खतरा फाइट परिरहेको रहेछ केटी। ल ल ल ल ल ए केटी धरो खतरा फाइट परेछ।
हेलो साथीहरू नमस्ते, स्वागत छ तपाईहरुलाई। आज चाहिँ हामी दमक जानको लागि नयाँ बाटोबाट चाहिँ तपाईहरुलाई म लग्न गइरहेको छु हैन।
डिपु छिर्ने बाटो,
डिपु छिर्ने बाटो कि डिपु चोक के भन्छ यतातिर हैन। अनि यो ठाउँको नाम चाहिँ के हो मलाई पनि एक्ज्याक्ट थाहा भएन।
डिपु छिर्ने बाटो, यो ताराबारी मिलको बाटो।
ताराबारी मिलको बाटो हुँदै हामी चाहिँ टक्क त्यो भ्यू टावर जाने बाटो हो यो खासमा हैन। यो बाटो चाहिँ तपाईलाई सिधै लगेपछि अलिक माथि गएपछि चाहिँ पूर्व जाने बाटो आउँछ। पिच चाहिँ पिच छ, एकदमै बवाल छ। त्यो बाटो सरर गयौँ भने चाहिँ हामी एकदम धुलो रहित एकदम नयाँ भ्यू हेर्दै है दमक पुग्छौँ। तपाईँहरूलाई पनि पक्कै पनि मनपर्नेछ त्यो बाटो। यदि उर्लाबारी पथरी कतैबाट धुलो नखाइकन, धुलो चाहिँ नछोइकन दमक जान इच्छुक हुनुहुन्छ, नयाँ बाटो हेर्दै नयाँ भ्यूहरू हेर्दै भने चाहिँ यो बाटो तपाईँहरू आउन सक्नुहुन्छ। यो बाटो एकदम सिधै जाने माथि, जब तपाईँहरू माथि पुग्नुहुन्छ त्यहाँबाट राइट टर्न लिने एउटा बाटो आउँछ। नयाँ बाटो हो, त्यसको चाहिँ बोथ साइडमा चाहिँ त्यो स्ट्रिट ल्याम्पहरू लगाएको छ। त्यो बाटो नछोडी जानु भने ठ्याक्कै दमक पुग्नुहुन्छ। चोकमा चाहिँ पुग्नुहुन्न, अलिक माथि नै त्यो के चोक भन्छ मलाई पनि एक्ज्याक्ट अहिले थाहा भएन, भिडियोमा देख्नु नै हुनेछ। थाहा हुनेहरूले तल कमेन्ट पनि गरिदिनु होला होइन। ओके साथीहरू, अब हामी चाहिँ दमकलाई छुने, दमक पुग्ने एकदम नयाँ बाटोतिर चाहिँ लाग्न गइरहेको छौँ होइन। अब यहाँबाट चाहिँ नयाँ बाटो सुरु हुन्छ। तपाईँहरूले यो बाटो एकदमै नछोडिकन सिधै जानुपर्ने हुन्छ दमकको लागि। अनि यो बाटोको दृश्य हेर्न सक्नुहुन्छ होइन, दायाँ बायाँबाट स्ट्रिट ल्याम्प पनि छ। अनि साइडमा चाहिँ यता यो बाटोको राम्रो चाहिँ के हो भने नि साइक्लिङ गर्नेहरूको लागि छुट्टै छ। यहाँनिर यो नानीले फेरि कसलाई पर्खेको नि। अनि दायाँ बायाँ बोथ साइडमा चाहिँ यो साइक्लिङ गर्नेहरूको लागि पनि राम्रो छ होइन। अनि फुटपाथ पनि छ साइड साइडमा, देख्न सक्नुहुन्छ यो रोड पेटी, त्यहाँबाट चाहिँ यसो हिँड्न पनि भयो होइन। बाटो पनि एकदम फराकिलो छ। सबैभन्दा बेस्ट भनेको चाहिँ यो ठाउँको जग्गाहरूको दाम चाहिँ एकदमै आकाशिएको छ क्या। बाबालाई करोडपति भयो क्या यहाँनिर जो व्यक्तिहरूको चाहिँ जग्गाले चाहिँ होइन यो बाटो छुन्छ। पहिला यो धान उमार्ने खेती गर्ने जमिनलाई चाहिँ अहिले यहाँनिर सब घडेरी नै घडेरी भएको छ। यहाँको मान्छेहरू सब करोडपति भएको छन् अहिले है। भाग्य त लिएरै आएको हो क्या। अनि यो बाटो पनि एकदम सनन छ। अब यहाँनिर ठुलो गाडीहरू कुद्दैन होइन, ठुलो गाडी नकुदेपछि यहाँनिर त्यस्तो भिडभाड पनि छैन अहिले। यो लाइटहरू चाहिँ अहिले इन्स्टल मात्रै गरेको हो है, लगाएको मात्रै, अझै यो चालु भइसकेको चाहिँ छैन। तर यतातिरको भ्यू चाहिँ दामी छ। माथि हाइवेमा गएर धुलो खाँदै दमक पुग्नुभन्दा यो तलको बाटो दृश्यहरू हेर्दै नयाँ भ्यू हेर्दै होइन। ऊ त्यो पर यहाँ भ्यू टावर देखिरहेछ, पर टल्किरहेछ त्यो भ्यू टावर होइन, कहिले ओपनिङ थाहा छैन। अब यो पिच भएर यो भित्रभित्र सबै प्लटिङ खोलिसकेको छ, देख्न सक्नुहुन्छ। सबै बिजुलीको पोलहरू पुरै गाड्न थालिसके, लाइन पनि गइसकेको रहेछ त्यतातिर। दमक त के हो के हो भने देश अब केपी ओलीले होइन देशलाई पारे पनि आफ्नो यसरी बिचमा यस्तो बिचमा उभिएर कुरा गर्नु चाहिँ नहुने हो। अब खै अङ्कलहरू के गरेको यस्तो चौबाटोमा होइन। जे जस्तो भयो नि हाम्रो केपी ओलीले चाहिँ त्यस पनि आफ्नो एरिया चाहिँ आफ्नो झापा चाहिँ एकदमै दामी बनाएको छन् है। आफ्नो ठाउँ, आफ्नो गाउँ, आफ्नो सहर चाहिँ एकदमै बनाएको छन्। यहाँनिर अब यो बुढापाका अङ्कलहरू हेर त टक्क घर अगाडि पिच उफर खुट्टी लाएर यहाँको दृश्य हेर्दै बसेको यस ठाउँ चाहिँ राम्रो बनाएको। यो जमिनहरू सबै, यो जमिन कसको सब करोडपति यहाँको। अब कसैले छुन सक्छ त अब झापालीलाई? सक्दैन नि होइन त। बबाल छ यार, भ्यू पनि दामी देखिरहेछ सरर। अब पछि झन् यो लाइट बल्न थालेपछि बेलुकाको भ्यू झन् बेग्लै दामी देखिन्छ होला क्या, बबालै देखिन्छ होला। अब यो यता जोडीहरू फेरि डेटिङमा। अब पछि कुनै दिन यो लाइटहरू सबै बल्न थालेपछि चाहिँ म तपाईँहरूलाई बेलुकाको भ्यू पनि देखाउने छु यो बाटोको होइन। तर यो बाटो चाहिँ एकदमै बबाल छ क्या।
सरर दामी छ नि। ए केटाहरूको टिकटकेहरूको फेरि बेग्लै छ यता। जेस यो रोड बनिकन चाहिँ यहाँको लोकल बासिन्दाहरूलाई चाहिँ धेरै कुरामा सहयोग पनि छ होइन, राम्रो पनि भइरहेछ। जग्गा जमिनहरू हुनेहरूले राम्रो गरिरहेछन्। अब राम्रा राम्रा घरहरू जति बनेको थिए तिनीहरूले पनि भ्यालु पायो होइन। सबै पिच बन्ने क्रम जारी नै छ। जे जस्तो भयो भने ओलिभाले चाहिँ बनाए जस आफ्नो ठाउँ चाहिँ, यतिको चाहिँ मान्नुपर्छ, सही छ। यतातिर चाहिँ चहल पहल अलिक बाक्लो नै छ है, किनभने के गरेर कुदाउँछन् हौ अङ्कलहरू, किनभने यतातिर बस्ती पनि अलिक बाक्लो नै छ। अनि सबैजना वाकमा, इभिनिङ वाकमा चट्ट निस्किरहेछन् है, रमाइलो छ त्यस घरहरू बनिरहेछन्। यो एरिया चाहिँ दमकको दामी भयो क्या जस। अनि पर पर परसम्म हेर भ्यू, घरहरू, गाउँ बस्तीहरू दामी छ नि यार। यत्तिकैमा घरहरू बनाउनु भनेको, बन्नु भनेको राम्रो नि, धुवाँ धुलो पनि भएन, ठुल्ठुलो गाडीहरूले पनि डिस्टर्ब गरेन। पछाडि ब्याकग्राउन्डमा पाहाडको भ्यू बेग्लै छ यता। यो हो नि त यार बस्न लायक रेसिडेन्टल एरिया भनेको त। यहाँबाट मेन चोक होइन, बजारहरू पनि नजिकै छ। यहीँनिर यो दमकको अतिथि सदन पनि छ। योभन्दा के चाहियो त यार, बबाल ठाउँ हो नि यो। ल ओके, यताबाट चाहिँ हामी अब सिधै गयौँ भने ठ्याक्कै दमक बजार है। दमक अस्पताल छेउ चाहिँ हामी लगभग आइसक्यौँ। यतातिरको भ्यू यस्तो छ है, घरहरू पनि यस्तो बबाल बबाल छ यार यता। यो दमक कति पर्दो रहेछ यो? यो के चोक हो? भानुभक्त चोक कि देवकोटा चोक?
आदिकवि मार्ग दमक छ।
भिरकुटी मार्ग भनेको यही रहेछ, भानुभक्त चोक अरे।
भानुभक्त चोक लेखेको छ, लामो चोक अरे।
ए खै के हो के हो यार, खासै हामीलाई त त्यस्तो थाहा हुँदैन। तर यहाँबाट चाहिँ अब जस दमकको
फाल्गुनन्द चोक यो हो, फाल्गुनन्द चोक,
जस यहाँबाट चाहिँ हामी फागुनन्द चोक चाहिँ ट्याक्क निस्किन्छौँ। अब यो कता के हो मलाई पनि त्यस्तो राम्ररी चाहिँ थाहा भएन होइन। अब यहाँबाट चाहिँ फेरि फागुनन्द चोक आइँदो रहेछ है साथीहरू।
फाल्गुनन्द चोक हो
अब यहाँबाट माथि गयौँ भने चाहिँ हाम्रो दमक माथि अब मेन हाइवेतिर जाइन्छ गइन्छ है।
तल।
यता नमुना मार्ग पनि कहाँबाट पो जान्छ?
फाल्गुनन्द चोक आइसक्यो भनेपछि देब्रेतिर
अलिकति यहाँ तल गएर
अलिकति तल हो देब्रे नगरपालिका।
दमकको नगरपालिका। बेलुकाको टाइममा दमकको भिडभाड, यहाँको रङ्गिन रङ्गिन नजारा है, कहाँ कहाँ छ नि हेर्नु यहाँ टक्नै बबालै छ।
यो गरेर बस्ती बाक्लो छ कि
बस्ती बाक्लो छ, बस्ती बाक्लो भएपछि मान्छेहरूको भिडभाड त्यसै भयो, चहल पहल ज्यादा हुन्छ। दिउँसो गर्मीले मान्छे निस्किन सक्दैनन्, चहल पहल हुने भनेको बेलुका हो। यहीँबाट होइन नमुना मार्ग? ए होइन नि, म यो गेटमा जहिले झुकिन्छु क्या, उस्तै उस्तै छ क्या, तर उता चाहिँ गेट छैन, यता चाहिँ गेट छ।
हनुमान मन्दिर छ लेफ्ट होइन र
अनि उहाँबाट हो छिर्ने,
त्यहाँ पनि छ लेफ्ट।
उहाँबाट। अब यताबाट चाहिँ हामी यहाँको नमुना मार्ग, नमुना बजार जे भने पनि यताबाट चाहिँ हामी जान्छौँ है। बेलुकाको समयमा यहाँको फेरि चहल पहल बेग्लै हुन्छ, बेलुकाको रहल र के भन्छ यहाँको चहल पहल। के गर्छ यार केटो, कस्तो हिगाएर ल्याएको।
बेलुकाको टाइममा यहाँनिर चाहिँ सही हुन्छ है। अब यहाँनिर माछा फ्राई छ एक ठाउँ होइन, यहाँनिर चाहिँ गएर एक प्लेट माछा चाहिँ लिएर जानुपर्छ जस्तो लाग्दैछ मलाई। अब चाहिँ हामी सिधै जान्छौँ होइन मेन हाइवेबाट। अहिलेको बाटो अब बेलुकाको समयमा हिँड्दाखेरि अन्धकार हुन्छ अरे, त्यो लाइट पनि बल्दैन भन्ने कुरा सुनेको थिएँ मैले। त्यही भएर अब हामी हाइवे हुँदै जान्छौँ होइन। आज मौसम पनि एकदमै कस्तो भन्ने, अब पानी पर्ला जस्तो हुन्छ तर पानी भने जस्तो परेको छैन। पऱ्यो भन्दा पनि यस्तो सिमसिम सिमसिम पानी परेर सक्यो क्या, धुलो मार्ने पानी मात्रै परिरहेछ। पानी नपरेर यो हाम्रो दमक र उर्लाबारीका किसानहरूले चाहिँ एकदमै तनाव भोगिरहेछन्, तनाव भइरहेछ होइन। अब यतिखेर भनेको खेती गर्ने समय, धान रोप्ने सिजन हो है। पानी नपर्देर तनाव। अब हुनेहरूले पो त्यो बोरिङ लगाएर पम्पबाट पानी तानेर भए नि गर्छन्, नहुनेले त अब आकाशको पानी पर्खिनु पर्यो। खोला पनि आएको छैन, खोला नभएपछि अब पैनीहरू नालाहरू पनि सबै सुकिरहेछ। त्यसले गर्दाखेरि अब किसानहरूलाई चाहिँ एकदमै अहिले प्रब्लम भइरहेछ है। अब सबै यो ग्लोबल वार्मिङको चाहिँ करामत होला भन्ने भन्छु है। अब दमक पनि बेलुकाको टाइममा चाहिँ हामी यसो सर आउँदैछौँ जस। त्यो पुल उयो
अझै उज्यालै छ त यार।
यो आकाशे पुलदेखि माथि यो आकाशे पुलमा चढेर त्यहाँको भ्यू चाहिँ बबाल हुन्छ।
आकाश त दामी।
कान्छीहरू पुरै हेर्दैछन् होइन। पर आकाशको भ्यू पनि दामी देखिरहेछ यार। हेर न माथि त्यो बकुला, सेतो बकुला कस्तो देखिरहेछ यार। त्यही त, यतिखेर वेदर चाहिँ दामी हो है, तर भने जस्तो पानी चाहिँ पर्न सकेको छैन क्या यतातिर।
खै अरूभन्दा बढी मनसुन छ अरे योपालि।
न योपालि त्यही त, त्यही
पानी त खेत गर्ने बेलामा छैन, के गर्ने?
पानी छैन,
धान काट्ने बेलामा बगाएर के गर्ने?
त्यही त बिजोग छ हौ बिजोग।
धान रोप्ने बेलामा छैन।
फेरि पश्चिमतिर चाहिँ ठुलो भेलबाढी आएर पुल बगाएर बाटो बगायो भन्ने अनेक न्युजहरू सुन्ने आइरहेछ। अब यता पूर्वतिर चाहिँ चाहिने ठाउँमा चाहिँ आएको छैन क्या पानी। प्रकृतिले पनि हेप्नु हेपेको छन् नि त। धुलो पनि के साह्रो हो धुलो, बाफ्रे। हाइवेमा हिँड्दा चाहिँ यही हो क्या, धुलै धुलो हुन्छ, पानी पर्दा पनि हिलो। अब ओभरटेक गर्न पनि सकिँदैन, बिजोग छ बिजोग। यता एउटा पेल्नु पर्छ जस्तो छ।